नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिले ढिलाइ गर्न नहुने बताउनु भएको छ। जापान भ्रमण सम्पन्न गरेर बुधबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले नागरिकता विधेयक राष्ट्रपतिले रोक्नुहुन्छ जस्तो आफूलाई नलागेको र ढिला पनि गर्न नहुने बताउनु भएको हो। त्यस्तै प्रचण्डले पार्टी पदाधिकारी पनि छिट्टै टुङ्ग्याउने जिकिर गर्नुभयो। उहाँले आफ्नो चीन भ्रमणका विषयमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। प्रचण्डले जापान भ्रमणका क्रममा नेपाली समुदायसँग विशेष अन्तर्क्रिया बहस कार्यक्रम गरेको र जापानमा भएका नेपालीहरू धेरै खुसी भएको पाएको बताउनुभयो। त्यस्तै उहाँले जापानको संसद भवनको अवलोकन गरेको र सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेतासँग छलफल गरेको र द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको जानकारी दिनुभयो। सो क्रममा जापानको संसदीय टोलीलाई चुनावको पर्यवेक्षकका लागि नेपाल आमन्त्रणको निम्तो दिएको उहाँले बताउनुभयो। उहाँले नेपालको कृषि, पर्यटन, जलविद्युत, पूर्वाधार निर्माण लगायतका क्षेत्रमा जापान सरकारको सहयोगलाई अझ विस्तार गर्दै जाने लगायतका विषयमा छलफल भएको पनि बताउनुभयो।
त्यो कोर्टको खल्ती भन्ने पनि अलि बढी भन्ने गरेका छन् मिडियालेका साथीहरूले पनि, के के लाग्छ हामी अहिले टुङ्ग्याउँछौँ, त्यही हो। राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो। त्यस्तो कुनै निश्चित त भएको छैन, तर यो बिचमा एउटा कम्युनिकेसन भएको भनेर मलाई सचिवहरूले बताउनु भएको छ, निश्चित चाहिँ भएको छैन। हाम्रो हिजोदेखिको द्विपक्षीय सम्बन्ध विकास साझेदारमा जापान हाम्रो अग्रणी एउटा साझेदार रहेको कुरादेखि लिएर अब अहिले हामीले दुईटैका अनुभवहरूबाट सिक्ने कुरादेखि हामी अहिले विकास प्रक्रियातिर अगाडि बढ्ने क्रममा जापानले जे सहयोग गरेको छ त्यसको लागि हामीले आफूले आभार प्रकट गर्ने कुरा त भइ नै हाल्यो। त्यसको साथै हामीले मुख्यतः यो आउने चुनावमा पर्यवेक्षणको निम्ति र अब एउटा जापानको वरिष्ठ नेता हुनुको नाताले उहाँको नेपाल भ्रमण एकचोटि होस् भनेर हामीले आमन्त्रण गऱ्यौँ। म कोसिस गर्छु, हामी कोसिस गर्छौँ भन्नुभयो। चुनाव पर्यवेक्षणको लागि करिब करिब आउने चाहिँ मैले बुझ्दाखेरि चाहिँ आउने नै हुन्छ जस्तो बुझेको छु। उहाँले कहिले हो भनेर सोध्नुभयो, अब नोभेम्बर 20 हो भनेपछि त्यसो भए हामी संसदीय एउटा टिम चाहिँ आउने हुनसक्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। र मैले तत्काल हामीलाई सहयोग एउटा त उहाँहरूको अब टनेल टेक्नोलोजी त धेरै माथि गएको छ त्यो, र टेलिकम्युनिकेसनसँग सहकार्यको कुरा, फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ जापान, कहीँ कतै फोहोर भन्ने नदेखिने बनाएर छन् क्या, त्यो सबै व्यवस्थापन गरेर। त्यसकारण फोहोर व्यवस्थापनमा हामीलाई तत्काल सहयोग चाहियो भन्ने कुरा पनि हामीले गऱ्यौँ। टनेल त अब अहिले नागढुङ्गामा जापानकै सहयोगमा टनेल बन्दैछ, अब धेरै टनेलतिर हामी जान्छौँ, त्यसमा पनि जापानको चाहिँ विकास र प्रगति, जापानको टेक्नोलोजी हामीलाई चाहिन्छ, त्यहाँ लगानी पनि जापानको बढी होस् भनेर पनि कुरा गरियो। त्यस्तै हाइड्रोमा लगानी बढी होस्, अर्को एग्रिकल्चर सेक्टरमा बढी लगानी आवश्यक छ भन्ने यिनै कुरा हाम्रो प्राथमिकता टुरिज्म, एग्रिकल्चर, इलेक्ट्रिफिकेसन र चाहिँ इन्फ्रास्ट्रक्चर, यी कुरा गरियो र निकै राम्रो वातावरणमा विचारको आदान प्रदान पनि भयो र यो एकअर्काको सहयोगलाई पनि अभिवृद्धि गर्ने कुरा पनि राम्रो वातावरणमा भयो।
प्रचण्ड साउन 21 गते नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा त्यसतर्फ जानुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय गौरवका आयोजनालाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा अध्यक्ष तिमल्सिनाले गौरवका आयोजनाहरू मुलुक विकासको मुख्य आधार भएकाले त्यस्ता आयोजनाहरू जतिसक्दो छिटो सम्पन्न गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय गौरवको आयोजना समयमा नै सम्पन्न हुन नसक्नुका कारण पहिचान गरेर समयमै निर्माण गर्ने सुनिश्चितता गर्नुपर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्रीलाई कहिले मन लाग्यो यो राष्ट्रिय आयोजनामा राखौँ, अर्थमन्त्रीलाई मन लाग्यो यो राखौँ, कुनै मन्त्रीलाई लाग्यो राखौँ, कुनै नेता अलिकति सरकारमा पहुँच्ने नेतालाई लाग्यो राखौँ भनेर राख्ने चिजहरू यी आयोजनाहरू होइनन् भन्ने मलाई लाग्छ। त्यसकारण त्यसको निश्चित परिभाषाका साथ राष्ट्रिय गौरव भन्नको लायक खालका आयोजनालाई मात्रै राखौँ। यदि त्यो छैन भने त्यसलाई त्यहाँबाट हटाउनु पर्ने हुन्छ। त्यो त आम रूपमा सरकारले ध्यान दिनुपर्ने हो। त्यसकारण घोषणा गरिसकेका यी आयोजनाहरू सिँचाइ आयोजना, शिक्षा सिँचाइ आयोजना भन्नुहोस्, सुनकोशी मरिन डाइभर्सनकै यहाँको कुरा, अरू धेरै आयोजनाहरू यस्ता छन् कि त्योबाट सिँचाइ समयमा सकिएको भए यो आयोजना त्यहाँबाट कृषिको उत्पादन कति हुन्थ्यो होला। तर ती बढ्दै जाँदा न कृषि उत्पादन बढाउन पायौँ न लागत घट्नेछ, बढेको बढै छ, काम सम्पन्न भएको छैन। यसकारण समितिले त्यस्तो बारेमा निगरानी राख्ने, के हो त समस्या है, त्यहाँनिरको समस्या के हो, त्यो समाधान गर्नको लागि कुन पक्षलाई घचघच्याउनु पर्ने हो, सहजीकरण गर्नुपर्ने हो, त्यो कुराको चाहिँ जानकारी लिएर समितिले त्यहाँ निर्देशन दिने, सहजीकरण गर्ने कुरा हो। यसकारण यस्तो निरन्तर बैठकहरू राखेर अरू आयोजनाको पनि जुन समस्याग्रस्त छन्, जसलाई अहिले छिटो गति दिनुपर्नेछ, त्यसको बारेमा सरकारहरूलाई, किनकि निर्माण व्यवसायलाई पनि यहाँ बोलाउने एउटा सुरुवात आजबाट भएको छ, उहाँहरूका पनि कठिनाइ हुन सक्छन्, त्यो पनि बुझ्ने र उहाँलाई बताउनु पनि पर्ने हुन्छ। ए हामी एउटा पावर सेन्टरमा बसेर जे पनि गर्न सक्छौँ भन्ने पनि उहाँहरूलाई नपरोस् र हाम्रो समस्या सुनिदिने ठाउँ पनि छ भन्ने पनि परोस्। मर्का परे पनि भन्न पाउनु पर्यो र अटेरी गर्नेहरूले अब त्यसलाई सचेत भएर समयमा गर्नेतिर पनि लाग्नु पर्यो। दुवै कुराको लागि जानुपर्छ। आजको दिनमा हामी अरू धेरै निर्माण व्यवसायका अरू धेरै कुराहरू सुन्ने समय पनि भएन, केही कुराहरू त उहाँले राख्नुभयो होइन, तर भोलिका दिनहरूमा पनि यो ढङ्गले साँच्चीकै जेन्युइन उहाँहरूलाई समस्या परेको छ भने त्यो समस्या फुकाउनु पर्ने हुन्छ। त्यसको लागि समितिले आवश्यक पहल गरेर निर्देशन दिने काम गर्छ र अरू ठाउँबाट जहाँबाट यो समस्यालाई अगाडि समाधान गर्नको लागि आयोजनालाई छिटो सम्पन्न गर्नलाई रोकिया छ, त्यसको पहिचान गरेर त्यो समाधान गर्ने नै मुख्य उद्देश्य हुन्छ हाम्रो समितिको छलफलमा। यसमा चाहिँ मान्य सदस्यहरूले भविष्यमा अझ राम्रोसँग ध्यान दिनुहुनेछ।
बैठकमा सांसदहरूले कालीगण्डकी करिडोर निर्माणमा ढिलाइ भएको भन्दै समयमा निर्माण सम्पन्न गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए। नेकपा एमालेका सांसद खगराज अधिकारीले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका जटिलता हटाएर यसलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अधिकारीले स्वास्थ्य बीमा बापतको रकम उपलब्ध नगराएर सम्पूर्ण सरकारी अस्पताल र प्रतिष्ठानमा उक्त सेवा नै बन्द हुने अवस्थामा पुगेको भन्दै यस सम्बन्धी जटिलता हटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रममा बीमितहरूबाट 11 अर्ब सङ्कलन भए पनि उक्त सेवालाई बन्द गराउने अवस्थामा सरकारले पुर्याएको जिकिर गर्नुभयो। अधिकारीले स्वास्थ्य बीमामा सरकारले हेलचेक्राइ गरेर सरकारले जनताको स्वास्थ्यमाथि खेलवाड गर्न खोजिएको बताउनुभयो।
स्वास्थ्य बीमा कार्यक्रमलाई सरकारको नीति कार्यक्रम र बजेट वक्तव्यमा खास गरिकन 151 बुँदामा निजी क्षेत्रलाई दिने कम्पनी खोलेर भनिसकेपछि कुल बिमित सदस्य सङ्ख्या 53,04,270 20% जति छन् र कुल बिमित परिवार 16,15,000 29.67% छन्। कुल बिमित मध्ये सेवा लिने 20,89,599 जना छन्। कुल जिल्ला विस्तार अहिले 77 जिल्ला र 745 जिल्लामा यो विस्तार भएको छ। सम्मान्य सभामुख महोदय, कुल सेवा प्रदायक स्वास्थ्य संस्थाहरू 441वटा छन्। अहिले बिमित मध्येको यो दर 70% छ। सम्मान्य सभामुख महोदय, त्यसमा अति गरिब परिवार 4,88,000 छन्, ज्येष्ठ नागरिक 6,34,745 र त्यति मात्रै होइन एचआइभी एड्सका बिरामीहरू 25,289, अति अशक्त अपाङ्गता भएका 93,629, कुष्ठरोगी 2,849 र महिला स्वास्थ्य स्वयंसेविका 83,026 जस्ता जति जनसङ्ख्या यसमा बिमित छ। सम्मान्य सभामुख महोदय, यो स्वास्थ्य बिमा कार्यक्रम स्वयं म स्वास्थ्य मन्त्री हुँदा 70-71मा सामाजिक स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सुरु गरिएको थियो। सम्मान्य सभामुख महोदय, अहिले झन्डै झन्डै यो 11 अरब सङ्कलन भएको छ बिमितहरूबाट। र हाम्रो उद्देश्य के थियो भने सम्मान्य सभामुख महोदय, औपचारिक क्षेत्र त्यसमा निजामती, जङ्गी, हामी मान्य सदस्यहरू, नेपाल सरकार समेत त्यसमा समाविष्ट हुनुपर्ने हो सम्मान्य सभामुख महोदय। तर यसलाई अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा पुर्याइएको छ र अहिले teaching hospital, Bir hospital, Gangalal civil hospital, Dhulikhel स्वास्थ्य विज्ञान सम्पूर्ण प्रतिष्ठानहरू समेत यो कार्यक्रम बन्द गर्न बाध्य हुँदैछन् र स्वास्थ्य बिमा बोर्डले 5 अरब दिन बाँकी छ भनेको छ, उनीहरू भुक्तानी लिन 13 अरब बाँकी छ भन्ने सुनिएको छ। यदि यस्तो हो भने यसलाई हामी यो कार्यक्रमलाई रद्द गर्न खोजेका हौँ।
त्यस्तै बैठकमा एमालेका अर्का सांसद महेश बस्नेतले ठग र आपराधिक कार्यमा संलग्न भएको भन्दै महान्यायाधिवक्ता खमबहादुर खातीलाई निलम्बन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारवादी मुद्दाको वकालत गर्नुपर्नेमा विभिन्न विवादित काम खातीले गरेको आरोप लगाउनुभयो।
19 गते खम्बहादुर खाती जो सरकारको महाधिवक्ता हुनुहुन्छ उहाँ र लम्बोदर न्यौपानेको बीचमा मिटिङ भयो र त्यो मिटिङको मुख्य उद्देश्य के थियो भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गरेर जिल्ला अदालतले ठगी होइन बिर्जु भनेको मुद्दालाई चाहिँ नि फैसला प्रभावित गर्ने त्यसको उद्देश्य थियो र त्यसमा अरबौँ चलखेल गर्ने उद्देश्य थियो। खम्बहादुर खातीजी विविध हिसाबले विवादित व्यक्ति हुनुहुन्छ। उहाँले ललितपुरको इमाडोलको 13 वर्षीय नाबालिकामाथि भएको बलात्कारको मुद्दा दबाउने भूमिका खेल्नु भएको छ। बुढीगङ्गा गाउँपालिकामा आफ्नो दाजुलाई जिताउनको लागि बुथ कब्जा गर्नुदेखि अनेक हरकत प्रयोग गर्नुभएको छ। बालुवाटार प्रकरणको सन्दर्भमा सीआईबीले 78 पौषमा पेश गरेको अनुसन्धानको फाइल पुरा नभएको भनेर फिर्ता गराउने र त्यसको हदम्याद गुजार्ने काममा लाग्नु भएको छ। बलात्कारी आरोप लागेको सिद्ध बाबालाई जोगाउन लाग्नु भएको छ। ज्यान मार्ने उद्योगमा संलग्न काङ्ग्रेसका कार्यकर्ता जसले आफ्नै नेतालाई आक्रमण गरेका थिए उनको मुद्दा फिर्ता लगाउनको लागि लाग्नु भएको छ। पब गायक योगेश्वर अमात्यको बाह्रमा रहेको 12 बिघा जग्गालाई चाहिँ नक्कली दर्ता गरेर पूर्जा बनाउने कुरामा उहाँ संलग्न हुनुभएको छ। कुमारी ब्याङ्कको कर्मचारीहरू मिलेर सङ्गठित रूपमा गरेको ठगी प्रकरणमा उहाँ लाग्नु भएको छ। त्यस भएको हुनाले नेपाल सरकारको महान्यायाधिवक्ता जस्तो गरिमामय पदमा बसेको र सरकारवादी मुद्दाको वकालत गर्नुपर्ने यस्ता विवादित, यस्ता फटा, यस्ता ठग, यस्ता अपराधी व्यक्तिहरूलाई कुनै हालतमा राख्नुहुन्न र तत्काल प्रधानमन्त्रीले खम्बहादुर खातीजीलाई निलम्बन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले बालुवाटार प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले पेश गरेको फाइल फिर्ता पठाएको, ज्यान मार्ने उद्योगमा कंग्रेसका कार्यकर्ताको मुद्दा फिर्ता लिने लगायतका काम खातीले गरेको बताउनुभयो। नेकपा एमालेका नेता भीमबहादुर रावलले नेपालले भारतसँगको आफ्नो सिमानामा काँडेतार लगाउनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा कलाकार नवल खड्काले निर्माण गरेको चलचित्र काँडेतारका बारेमा जानकारी दिन आयोजित कार्यक्रममा रावलले भारतले बङ्गलादेशसँग आफ्नो सिमानामा काँडेतार लगाएको भन्दै नेपालले पनि भारतसँग आफ्नो सिमानामा काँडेतार लगाउनु पर्ने बताउनु भएको हो। सिमानामा काँडेतार लगाउने भनेपछि केवल फलामे तार लगाउने जस्तो बुझिए पनि यो देशको सुरक्षाको अभिव्यक्ति भएको उहाँको भनाइ छ। रावलले धेरै राष्ट्रहरूले आफ्नो सिमानाको रक्षाका लागि पर्खाल लगाएको उदाहरण पेश गर्दै नेपालले पनि आफ्नो सिमानाको सुरक्षा गर्नुपर्नेमा जोड दिनुभयो। रावलले नागरिकता विधेयकको पनि विरोध गर्दै नेपालीहरूलाई अल्पमतमा पार्ने षड्यन्त्र भएको तर्क गर्नुभयो।
हामी दक्षिण एसियामा हेरौँ, भारतले बङ्गलादेशसँग काँडेतार लगाएको छ। त्यो काँडेतार केवल राहदानी र प्रवेशाज्ञाको काँडेतार होइन, साँच्चीकै काँडेतार लगाएको छ। पाकिस्तानसँग काँडेतार लगाएको छ। अमेरिका जस्तो शक्तिशाली देश जसले चन्द्रमामा, मङ्गल ग्रहमा अन्तरिक्ष यान पठाउन सक्छ, जसले अन्तर्द्वीपीय अन्तर्महादेशीय क्षेप्यास्त्र निर्माण गर्न सक्छ, प्रक्षेपण गर्न सक्छ, त्यो देशले मेक्सिकोसँग ठुलो पर्खाल लगाएको छ। सीमा नियन्त्रण राज्यको सार्वभौम अधिकारको एउटा सशक्त अभिव्यक्ति हो। अध्यागमन नियन्त्रण र नियमनले सम्बन्धित देशका नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्नुका साथै अपनत्व भाव सिर्जना गर्छ। जसको सीमा सुरक्षा हुँदैन त्यो देशभित्रका नागरिकले म यो देशमा ढुक्कसँग बस्छु भन्ने उनीहरूमा त्यो सुरक्षाको भावना हुँदैन। र साँच्चीकै भन्ने हो भने राष्ट्रिय एकीकरण र अखण्डताको भावना पनि त्यहाँ एकदमै कमजोर हुन्छ। नेपाल मात्रै यस्तो देश हो जसले संसारका सबभन्दा ठुला, सबभन्दा बढी जनसङ्ख्या भएको देशको बिचमा बसेर न सन्धिबाट तय भएको, न कुनै कानुनबाट तय भएको, यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन। यो जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडेतारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 गजा मिचेका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमणमा परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 70 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने, 1950 को सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले स्वीकार गर्नुभएको थियो, यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकूल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ, 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू, शक्तिशाली सरकारहरू, यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैनन्? किन आफ्नो सिमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन?
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले सबै खाले बाह्य हस्तक्षेपको विरुद्धमा नेपाल लड्नुपर्ने र यसका लागि सबै एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको धारणा राख्नुभयो।
विशालतम जनसङ्ख्या भएको भारतको बीचको खुला सिमानाले गर्दाखेरि जनसङ्ख्याको अतिक्रमण बढ्दै गइरहेको छ। जनसङ्ख्याको अतिक्रमणको बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल भविष्यमा कतै फिजी हुने त होइन भन्ने प्रकारको आशंकाहरू पनि बढ्दै गइरहेको चाहिँ छ। हामी देखिरहेका चाहिँ छौँ नेपालको चाहिँ तपाईँको चाहिँ नागरिकतामाथि त्यसको असर अघि पनि पूर्ववक्ता साथीले भनिसक्नु भएको चाहिँ छ, नागरिकता लगायतका समस्याहरूको बारेमा भनिसक्नु भएको छ। हामीले देखिरहेका छौँ यही जनसाङ्ख्यिक खुला सिमानाको कारणले गर्दाखेरि जनसाङ्ख्यिक अतिक्रमण बढ्दै जाने क्रममा चाहिँ 36 सालमा कट अफ टाइम बनाएर चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्थाको सुरुवात गर्यो। नागरिकताको व्यवस्था दुईटा व्यवस्था हो चाहिँ, एउटा व्यवस्था जन्मको आधारमा नागरिकता दिने व्यवस्था, दोस्रो व्यवस्था हो अङ्गीकृत नागरिकताको व्यवस्था। अङ्गीकृत नागरिकताको व्यवस्थाको सन्दर्भमा 15 वर्षसम्म बसोबास गरेका, स्थायी बसोबास गरेका सन्दर्भमा चाहिँ त्यो जो प्रावधान रह्यो त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ अङ्गीकृतको माध्यमबाट मात्रै त्यति धेरै सायद प्रवेश हुन सक्ने अवस्था रहेन। एवं प्रकारले चाहिँ तपाईँको वंशजको नागरिकताको आधारमा पनि सायद त्यति धेरै अतिक्रमण हुन सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि तेस्रो बाटो खुलायो। तेस्रो बाटो कहीँ पनि नभएको चाहिँ बाटो के खुलायो त भन्दाखेरि नेपाल जस्तो एउटा सानो मुलुकको सन्दर्भमा जन्मको आधारमा नागरिकताको चाहिँ प्रावधान खुलायो। 36 सालबाट जन्मको आधारमा नागरिकताको प्रावधान खुलायो। त्यसलाई चाहिँ नियन्त्रण गर्नुको सट्टामा पछिल्लो समयमा बहुदल आइसकेपछि 46 सालको चाहिँ चैत्र मसान्तसम्म जन्मेको आधारमा फेरि अर्को नागरिकताको चाहिँ ढोका खोलिदियो चाहिँ। त्यसले गर्दाखेरि जन्मको आधारमा नागरिकताको ढोका खुल्दै खुल्दै जाने प्रकारको प्रक्रिया बढ्दै बढ्दै गयो र एवं प्रकारले 63 सालमा आएर त झनै चाहिँ तपाईँको 63 सालसम्म जन्मेको आधारमा नागरिकताको ढोका खोलिदिने, नागरिकता वितरण टोली बनाएर चाहिँ त्यो बेलामा व्यापक रूपले चाहिँ नागरिकता वितरण गर्ने प्रक्रियाले चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रक्रिया बढ्दै बढ्दै गयो। यो बढ्दै बढ्दै जाने क्रममा चाहिँ पछिल्लो समयमा 72 सालमा चाहिँ संविधान बनाउने क्रममा जन्मको आधारमा नागरिकता पाएकाहरूको चाहिँ सन्ततिलाई चाहिँ उमेर पुगेका सन्ततिलाई चाहिँ तपाईँको वंशजको नागरिकता दिने भनेर चाहिँ त्यो खालको व्यवस्था गरिदियो। जन्मको आधारमा नागरिकता दिएकाहरूलाई कति नेपाली हुन्, कति गैर नेपाली हुन् त्यो छानबिन गर्नुपर्ने आवश्यकता हो। त्यो छानबिन नगर्दै चाहिँ गरियो के त भन्दाखेरि चाहिँ वंशजको नागरिकता दिने प्रक्रियामा ल त्यसले गर्दाखेरि यो जन्म के अरे यो जनसाङ्ख्यिक अतिक्रमणको चाप सबभन्दा बढी कहाँ पर्यो त भन्दाखेरि चाहिँ नागरिकतामाथि पर्यो। त्यो नागरिकतामाथि परेको कारणले गर्दाखेरि जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै, जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै यही प्रक्रियाबाट बढ्दै जाने हो भने एक दिन नेपालको स्थिति फिजीकरण हुनेछ, यो अवस्था हुनेछ। नेपालको जनसङ्ख्या, पहाडको जनसङ्ख्या चाहिँ तपाईँको युवाहरू बेरोजगारको कारणले, रोजीरोटीको खोजीको कारणले गर्दाखेरि सबै बाहिरिनुपर्ने अवस्था छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले नेपालले आफ्नो सिमानालाई व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले नेपालमा राष्ट्रियतामाथि प्रहार हुँदा सबै मिलेर त्यसलाई जोगाउने काम गरेको जिकिर गर्नुभयो। तथ्याङ्क विधेयक 2078 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभाको सन्देशसहितको उक्त विधेयक प्रस्तुत गर्नुभएको थियो। सो क्रममा गृहमन्त्री बालकृष्ण खाँडले ऐनलाई समय सान्दर्भिक बनाउन र तथ्याङ्क सम्बन्धी आवश्यकता पूरा गर्न विधेयक अघि बढाइएको जानकारी दिनुभयो। तथ्याङ्क सङ्कलन गर्नु सरकारको दायित्व रहेको र देशभरका हरेक विषयको तथ्याङ्क सङ्कलन र उपयोग गर्न पनि यसले सहयोग गर्ने उहाँको भनाइ छ। उहाँले तथ्याङ्क विभागको कार्यालय 33 जिल्लामा रहेको र 77 जिल्लामा हेर्नुपर्ने हुँदा सबै जिल्लामा कार्यालय विस्तार गर्ने र कर्मचारीको क्षमता अभिवृद्धि गराउन आवश्यक हुने बताउनुभयो।
र यो सदनमा यो ऐन प्रस्तुत गरेकै 4 वर्षभन्दा बढी भइसक्यो। 76 सालमा यो प्रस्तुत गरिएको हो र यो
अगाडि बढ्ने क्रममा निकै छलफल र परिमार्जनका साथै राष्ट्रिय सभाबाट आइपुगेको छ र मान्यज्यूहरूले उठाउनु भएको विषयहरू कतिपय यो विधेयकमै छ, कतिपय विषयहरू राष्ट्रिय सभाको प्रतिवेदनमा रहेको छ, कतिपय संशोधन सम्बन्धी राखिएको विषयहरूलाई यो ऐनलाई कार्यान्वयन गर्ने क्रममा निर्माण गरिने बनाइने नियमावलीमा सम्बोधन गर्न सकिनेछ। र यस ऐनमा राष्ट्रिय तथ्याङ्क परिषदको पनि कानुनी व्यवस्था गरिएको छ र परिषदले तथ्याङ्क सङ्कलन गर्ने, राष्ट्रिय तथ्याङ्क प्रणालीको समुचित विकास, व्यवस्थापन, अनुसन्धान सम्बन्धी कार्यको रेखदेख, निर्देशन, नियन्त्रण, नियमन गर्ने र नेपाल सरकारको यो तथ्याङ्क सम्बन्धी काम कारबाहीलाई समेत पनि नियमन गर्ने गरी नै यो राष्ट्रिय तथ्याङ्क परिषदको कानुनी व्यवस्था गरिएको छ। र यो तथ्याङ्क परिषदमा विभिन्न विश्वविद्यालयका पदाधिकारीहरू, तथ्याङ्कसँग सम्बन्धित प्राज्ञहरूलाई पनि समेट्नु पर्दछ भन्नुभएको छ। त्यसको म हार्दिक स्वागत गर्दछु। परिषदमा केही साथीहरू स्थायी रूपमा रहनेछन् र विज्ञहरूलाई त्यहाँ आमन्त्रण गर्न सकिने र उनीहरूको अनुभवलाई पनि तथ्याङ्क परिषद या तथ्याङ्कसँग सम्बन्धित कार्यका लागि उपयोग गर्न सकिनेछ। तर अहिलेको हाम्रो संवैधानिक प्रावधान अनुसार प्रदेशले पनि तथ्याङ्कको सङ्कलन र व्यवस्थापन गर्न सक्नेछ र स्थानीय तहले तथ्याङ्क सङ्कलन, भण्डारण, उपयोगमा ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर मान्यज्यूहरूले भन्नुभयो। त्यसमा म मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसअघि बैठकमा सांसदहरूले विधेयकले तथ्याङ्कको विश्वस्तरको मान्यता, शुद्धता, गोपनीयताको विषयलाई समेत ध्यान दिनुपर्ने धारणा राखेका थिए। त्यस्तै प्रतिनिधि सभा बैठकबाट शपथ सम्बन्धी विधेयक 2079 पनि पारित भएको छ। वनमन्त्री प्रदीप यादवले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक पर्ने बजेटको सुनिश्चितता भए मात्रै रुख कटानका लागि वन मन्त्रालयबाट अनुमति दिइने बताउनु भएको छ। सामुदायिक वन दिवस 2079 का अवसरमा बुधबार वन तथा भू संरक्षण विभागले ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री यादवले मुआवजा पाइसकेका टाँगिया बस्ती खाली गराएर विमानस्थल निर्माणका लागि आवश्यक पर्ने बजेटको सुनिश्चितता भए मात्रै रुख कटानका लागि मन्त्रालयबाट अनुमति दिइने बताउनु भएको हो। आफू व्यक्तिगत रूपमा उक्त विमानस्थल निर्माणको पक्षधर भएकाले मुआवजा पाइसकेको जग्गा खाली नहुँदासम्म र बजेटको सुनिश्चितता नहुँदासम्म एउटा रुख पनि काट्न नदिने धारणा राख्नुभयो। पहिले मुआवजा पाइसकेको वनको कब्जा गरिएको करिब 500 हेक्टर जमिन खाली हुनुपर्ने तथा विमानस्थल निर्माणका लागि बजेटको सुनिश्चितता हुनुपर्ने मन्त्रालयको माग रहेको मन्त्री यादवले जानकारी दिनुभयो। विभिन्न नाटक गरेर पैसा खाइदिने र विमानस्थल निर्माणका लागि बजेट सुनिश्चितता नहुने षड्यन्त्र भएकाले यसलाई अन्त्य गर्ने उहाँको भनाइ छ। उहाँले सरकारले विमानस्थलका लागि छुट्याएको 30 करोड रुपियाँले कुनै हालतमा विमानस्थल बन्न नसक्ने बताउनुभयो।
मेरै पालामा आन्दोलन, म त झन् भारतीजी पहिला पुरानो चिनेको पनि उहाँ म पहिले नै चिनेको व्यक्ति भएको हुनाले म सोच्दा झन् मलाई सहयोग पाउँछ, यो त मलाई डन्डा पाइरहेछ मलाई त। अब भोलि फेरि जुलुस, अब मलाई काम गर्न कति अप्ठ्यारो होला, मलाई यहाँ टेन्सन त आइरहन्छ। त्यसकारण म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि म इमान्दार सिपाही हुँ। म तपाईँहरूसित मिलेर काम गर्न चाहिरहेको छु, तपाईँहरूको सहयोग लिएर अगाडि बढ्न चाहिरहेको छु। तपाईँहरूको सहयोग बिना म सफल हुन सक्दैन र म सफल हुन भएन भने नेपाल सरकारको वन मन्त्रालय नै सफल हुँदैन। त्यसकारण तपाईँहरूको साथ र सहयोगको धेरै अपेक्षा राखेको छु। तपाईँहरूको जायज मागहरू निश्चित रूपमा म पुरा गर्छु। मलाई थाहा छ कहाँ कहाँ अन्याय भएको छ, म बुझेको छु, नबुझ्ने व्यक्ति होइन म। कुनै व्यक्तिको खुसी पार्नको निमित्त तपाईहरुलाई ठेस पुर्याउने काम म गर्दैन। यो मेरो वादा हो, तपाई प्रतिबद्धता हो तपाईहरुको बिच होला। यसमा धेरै खेल हुन्छ। बिचरा म सोध्छु आफ्नो टिमका साथीहरूलाई, मेरा वन मन्त्रालयका टिमका साथीहरूलाई सोध्छु, मेरा राष्ट्रसेवक कर्मचारीज्यूहरूलाई सोध्छु, किन यस्तो भयो? के गर्ने हजुर, म त पठाएँ ठिकै, उताबाट गडबडाइदियो, यताबाट ठिकै जान्छ, उताबाट पनि बसिरहेको हुन्छ के व्यक्तिहरू गोलमाल गर्ने। अब के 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 स्वार्थ हुन्छ थाहा छैन। तर म लगभग 36वां दिन भयो मेरो मन्त्री बनेको। 36मा शनिबार नै बढी भइसकेको छ, 4 दिन सायद भइसकेको छ। 6 दिन वीरगन्जमा गएर बसिदिएँ, पार्टीको कार्यक्रम थियो, काम गर्न धेरै कम समय पाएछ, तर पनि धेरै कुरा बुझिसकेको छु म। कमसेकम तपाईँहरूको पीडा बुझिसकेको छु, तपाईँहरूको घाउ जुन भएको छ त्यो निश्चित रूपमा मलम लगाएर निको पार्ने काम म गर्छु, यो म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई। किनकि वनको सफलता तपाईँहरूको ठुलो योगदान रहेको छ। यो योगदानले अझ हामी गर्व गरिरहेको छु, पटक पटक भनिरहेको छु हरेक मञ्चमा, म दोहोऱ्याउन पनि मन लाग्छ कि यो मन्त्रालय पहिला अब कुनै बाटो पर्यो, बाटोमा कुनै बाटो बनिरहेछ, त्यसमा कुनै रुख पर्यो दुईवटा, अब जङ्गको त्यसको नियम छ आफ्नो, डेफो होस् अथवा वार्डेन होस्, यसरी त कटान गर्ने आदेश दिँदैन, उसको नियम प्रक्रिया छ। अब कटान गर्ने आदेश दिएन भने गाली खाऊ, अब राम्रोसित खाऊ। कटान गर्ने आदेश दियो भने तर पनि गाली खाऊ, यो त रुखको विनाशकारी हो, विनाशै गर्यो। समस्याहरू छ, चुनौतीहरू छ। चुनौतीको बिच आज तपाईँहरूको कारणले गर्दा यो गाली खाने मन्त्रालय ताली खाने बनेको छ। यो तपाईँहरूले धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हामीले सामुदायिक वनले अथवा सामुदायिकमा आधारित विभिन्न समूहले गर्दा जनताको काठ दाउरा घाँसको आवश्यकता पूर्ति गर्न करिब करिब हामी सफल भएका छौँ। केही आंशिक समस्याहरू छ, त्यो समाधान पनि गर्छौँ। तर अब समुदायको समृद्धिको लागि, समुदायको उन्नतिको लागि र राष्ट्रको अर्थतन्त्र मजबुत बनाउनको लागि हामीले काम गर्न बेला आएको छ।
मन्त्री यादवले केही षड्यन्त्रकारीहरूले पछिल्लो समय वनको जग्गा सुकुम्बासीका नाममा कब्जा गर्ने, अतिक्रमण गर्ने, वन जंगल मास्ने, फडानी गर्ने कार्य गरिरहेकाले त्यसरी कब्जा गरिएको जग्गा खाली गराएर छोड्ने जिकिर गर्नुभयो। मिचिएका तथा अतिक्रमण गरिएका सरकारी जमिन निकट भविष्यमा खाली गराउने तथा फिर्ता ल्याउने अभियानमा आफू निस्किने तयारीमा रहेको मन्त्री यादवले बताउनुभयो। नेपालमा थप 868 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3614 PCR परीक्षणका क्रममा 496 जना र 3091 एन्टिजेन परीक्षणका क्रममा 372 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 414 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 5885 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भए पनि त्यसतर्फ सरकारको ध्यान जान नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा उहाँले एक वर्षमा 117% सम्म मूल्य वृद्धि हुँदा पनि सरकारको ध्यान जान नसकेको बताउनु भएको हो। तेलको मूल्य घटबढ हुँदा सामान्यतया समायोजन गर्ने चलन रहे पनि त्यसो नगर्दा मूल्यवृद्धि नियन्त्रण हुन नसकेको उहाँको भनाइ छ।
उहाँले जनताले उपभोग गर्ने खाद्यान्नमा मूल्यवृद्धिले ढाड सेकिएको र जनतामा गरिबी बढ्दा विभिन्न आपराधिक गतिविधि बढेकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै उहाँले आगामी चुनाव र त्यसको तयारी धाँधली रहित बनाउन आग्रह समेत गर्नुभयो। उहाँले गठबन्धनको ध्यान सत्ता जोगाउन मात्र केन्द्रित भएको आरोप लगाउनुभयो।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको बारेमा सामान्यतया समायोजन गर्ने चलन हो, तर अहिले सरकारलाई यस बारेमा कुनै ध्यान छैन। भारतमा मूल्य घटेको छ, नेपालमा यथावत राखिएको छ। नियमले चाहिँ यो समायोजन हुनुपर्ने हो। यसको बारेमा सरकार बेखबर छ, सरकारले चासो दिइराखेको छैन। र अरू पनि मूल्य वृद्धिको हिसाबले हेर्ने हो भने जनताको ढाड सेकिएको छ। 117% सम्म मूल्य वृद्धि भएको छ यस अवधिमा, यो एक वर्षको बिचमा। डिजेलमा 71%ले मूल्य वृद्धि गरियो, पेट्रोलमा 54%ले मूल्य वृद्धि गरियो, एलपी ग्यासमा 26%ले मूल्य वृद्धि गरियो, चामलको पिठोमा 117%ले मूल्य वृद्धि भयो, कालो भटमासमा 75%ले मूल्य वृद्धि भयो, चामलमा 67%ले मूल्य वृद्धि भयो, तोरीको तेलमा 58%ले मूल्य वृद्धि भयो। एवं रीतले खाद्यान्नमा यसरी जनताले उपभोग गर्ने खाद्यान्न लगायतका वस्तुहरूमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि जनताको ढाड सेकिएको छ। आज हत्या अपराधहरू बढेको छ, किन? यसको चाहिँ हामीले कारण खोज्दै गयो भनेदेखि त्यो गरिबी हो। जनतामा गरिबी बढिरहेछ र एउटा आशा हराएको देशको रूपमा चाहिँ नि नेपाल त्यसतर्फ जाँदैछ। आशा हराएको देश, आशै नभएको सरकार छ सुन्दैन, सरकार छ देख्दैन, सत्तापक्ष छ ठुलो गठबन्धन बनाएर बसेको छ, तर उसलाई जनताको कुनै मतलबै छैन। लोकतन्त्रमा सरकारले, संसदले वा राज्यका निकायहरूले सबभन्दा ध्यान दिनुपर्ने विषय भनेको त, सबभन्दा ध्यान दिनुपर्ने ठाउँ भनेको त जनता होला नि, समाज होला, बस्ती होला, तर त्यसतर्फ कुनै ध्यान छैन, कुनै विषयमा यो सरकार गम्भीर छैन। यो पहिलेदेखिबाट भन्दै आएको विषय हो कि सरकारको ध्यान एउटै कुरामा छ, त्यो भनेको गठबन्धनमा। बस सरकारमा सत्ता पक्षलाई, सत्ता गठबन्धनलाई कसरी जोगाउने र यसलाई कसरी कायम गरेर अगाडि बढ्ने, यो विषय बाहेक अरू जनताको विषयमा, देशको विषयमा कुनै मतलब छैन।
त्यस्तै सांसद प्रकाश पन्थले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन लगायतका महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको बताउनुभयो। राजनीति र व्यवस्थामा स्थिरता भयो भने शान्ति, सुव्यवस्था र विकास हुनेतर्फ ध्यान दिँदै त्यही अनुसार अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ।
वर्तमान सरकारका मुख्य तीनवटा काम हामी पहिलादेखि नै भन्दै आएका थियौँ। एउटा त्यो चैत मसान्तभित्र, 78 सालको चैत मसान्तभित्र सबै नागरिकहरूलाई खोप पुर्याउने, त्यस पछाडि संविधानको रक्षा, प्रतिनिधि सभाको पुनर्स्थापना, संसदको पुरा कार्यकाल संसदलाई चलाउने बचाउने, राजनीतिक अस्थिरता रोक्ने र आवधिक निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र सङ्घ प्रदेशको पनि त्यसको पनि तिथिमितिहरू तोकिसकेको अवस्थाहरू चाहिँ छ। वर्तमान सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि कोरोनाको महामारीले जनताहरू महामारी नै जनताहरूले बिर्सिसके। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले समयमै सम्पन्न भएको छ र प्रदेशको पनि अब प्रदेश र प्रतिनिधि सभाको पनि हुँदैछ। यो अल्पायुमै मर्नु परेन यिनीहरूले। आगामी 4 गतेको लागि तिथिमिति घोषणा भइसकेको छ। नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई को नेतृत्वको यो सरकारलाई मैले धन्यवाद पनि भन्नुपर्छ। एउटा रेकर्ड पनि कायम भएको छ कि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान जारी भएपछिका लगातार दुवै निर्वाचन, आम निर्वाचनहरू 74 सालको र 79 सालका, त्यो पनि तिनै तहकोलाई सम्पन्न गर्ने अवसर प्राप्त गर्नुभएको छ। एउटा नयाँ रेकर्ड पनि हो, उहाँलाई बधाई पनि भन्न चाहन्छु। र यसरी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वको वर्तमान सरकार गठन भएसँगै, यो गठबन्धनको सरकार गठन भएसँगै केही मान्यताहरू चाहिँ स्थापित भएका छन्, केही अभ्यासहरूको चाहिँ स्थापितहरू पनि भएका छन्। अब कुनै पनि प्रधानमन्त्रीहरू जतिसुकै मूर्ख भए पनि, जतिसुकै सन्की भए पनि संसद भङ्ग भइहाल्ने स्थिति चाहिँ अब मुलुकमा छैन। अब प्रतिनिधि सभाले निश्चित आफ्नो पुरा कार्यकाल चाहिँ पुरा गर्ने कुरामा अब कुनै शङ्का पनि छैन र संसद पुरा समय चल्ने कुराको एउटा मान्यता स्थापित भइसकेको छ।
त्यस्तै सांसद जितेन्द्र नारायण देवले सरकारले युगान्तकारी कामहरू गरेको स्मरण गर्दै प्रतिपक्षी दल रचनात्मक हुनुपर्नेमा नकारात्मकवादको शिकार भइरहेको बताउनुभयो। उहाँले नयाँ ढंगको राजनीति संस्कारको जरुरी रहेको पनि बताउनुभयो।
जबकि पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रमुख प्रतिपक्ष भनेको रचनात्मक विपक्षको भूमिकामा हुन्छ र हुनुपर्छ। प्रतिपक्ष भनेको डेमोक्रेसीको सुन्दरता हो, तर त्यो कन्स्ट्रक्टिभ विपक्ष हुनुपर्दछ। तर अत्यन्त नकारवाद, निहिलिजमको शिकार प्रमुख प्रतिपक्ष भइराखेको छ। म चाहन्छु, सम्माननीय अध्यक्ष महोदय मार्फत म आग्रह गर्न चाहन्छु, एउटा कन्स्ट्रक्टिभ एप्रोच लिएर आउनुहोस्। अनावश्यक ढङ्गले यो तित्राको मुखै बैरी सुन्नै चाहिँ एकदम चाहिँ कान थुन्नुपर्ने जस्ता शब्दहरूको प्रयोग गरेर विषयहरू उठाएर यस्तो हामी एउटा अमिलो राजनीतिक वातावरण, तितो राजनीतिक वातावरण हामी नबनाउँ। किन भन्दाखेरि अहिले पनि नेपालको अगाडि केही यस्ता एजेन्डाहरू छन्, हाम्रो देशकै अगाडि, पिपुलको अगाडि केही यस्ता एजेन्डाहरू छन् जसमा नेपालका मेजर पोलिटिकल फोर्सेसहरू एक भएर जानुपर्ने स्थिति छ। यस्तो बेलामा एउटा नयाँ ढङ्गको पोलिटिकल कल्चरको हामी विकास गरौँ भन्ने पहिलो म चाहिँ अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय। दोस्रो कुरा, जहाँसम्म गठबन्धन अहिलेको जो सरकार छ, अहिलेको जुन गठबन्धनले जुन को नेतृत्व गरिराखेको छ, त्यसको अगाडि मेजर रूपमा हामी निर्वाचनमा जाँदैछौँ। कुरा प्रश्न भइसकेको छ कि हामी एउटा गठबन्धन गरेर सरकार निर्वाचनमा, आगामी निर्वाचनमा गइराखेका छौँ। गठबन्धनलाई पनि काम लाग्ने गरी र यो मुलुकको मेजर पोलिटिकल फोर्सेसलाई काम लाग्ने गर्ने दुई चारवटा विषयहरू आज म उठाउन चाहन्छु, बिना व्याख्या उठाउन चाहन्छु, समय छैन। आजको प्रमुख विषय, भाइटल विषय यो मुलुकको अगाडि, जनताको अगाडि के छ, केमा हामीले ध्यान दिनुपर्दछ भन्दाखेरि मैले देखेको आज खास गरेर चारवटा विषयहरू जसलाई चाहिँ गठबन्धनले, नेपाल सरकारले र नेपालका अन्य पनि मेजर पोलिटिकल फोर्सेसहरूले लिएर जाँदाखेरि मात्रै नेपालको सामाजिक आर्थिक, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हुन्छ र हामी एउटा नयाँ एउटा विकसित र समृद्ध एउटा चाहिँ समाजतिर हामी लम्कन्छौँ भन्ने मलाई लाग्छ। त्यो विषय भनेको, पहिलो विषय भनेको राष्ट्रियताको विषय। अहिले युक्राइन र रसिया वारले गर्दाखेरि नेपालको अगाडि राष्ट्रियताको विषयले एउटा चुनौतीको रूपमा खडा गरेको छ। अहिले ताइवानमा जुन सिनेरियो बनेको, जुन राजनीतिक परिदृश्य, सामरिक परिदृश्य जुन सृजना भएको छ, त्यसले नेपालको राष्ट्रियताको अगाडि नयाँ चुनौती सृजना गरेको छ।
सांसद सुरेश आले मगरले जनताको माग र पहिचानका आधारमा प्रदेशको नामाकरण गर्न माग गर्नुभयो। बैठकमा कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा बेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 6 गते बोलाइएको छ। काठमाडौँको बालाजु स्थित जुत्ता कारखानामा आगलागी भएको छ। काठमाडौँ महानगरपालिका 16 बालाजु बाइपासमा सञ्चालनमा रहेको वान वर्ल्ड फुटवेयरमा भएको आगलागी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत काठमाडौँ, ललितपुर महानगरपालिका, भक्तपुर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 7वटा दमकलले नियन्त्रणमा लिएको थियो। श्रीराम पाण्डेले सञ्चालन गरेको उक्त जुत्ता कारखानामा आगो लागेको प्रहरीले जनाएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। मंगलबार राति परेको अविरल वर्षाका कारण भक्तपुरको मनोहराका सुकुम्बासी बस्ती डुबानमा परेको छ। मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारमा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेको हो। सुकुम्बासी बस्ती डुबानमा पर्दा घरभित्रका लत्ता कपडा, खाद्यान्न र अन्य सामान नष्ट भएको, कुखुरा र बङ्गुर बगाएको स्थानीयले जनाएका छन्।
बेलुका 12 बजीदेखि अब यति यति पानी भइरहेछ, उभिएको उभिएरै बस्यौँ। अनि चित्त दुख्छ। नेतालाई यो जनताको भोट चाहिन्छ, नेता ठुला हुनलाई यही जनताको, यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भएन। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी कसरी छानबिन गर्नुपर्छ?
छानबिन गर्नुपर्छ, नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भन्ने त सरकारको जिम्मा हो नि। हामीहरूलाई आकाश जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैनन्।
सुकुम्बासी बस्तीमा बाढी छिरेपछि उनीहरूले राज्यले आफूहरूका बारेमा कुनै चासो नदिएको गुनासो गरेका छन्।